यो सुन्दर गेट इलामको फाकफोकथुम गाउँपालिकामा रहेको तिनजुरे चिया कृषि सहकारी संस्था हो। 2051 साल चैत 19 गते 46 जना स्थानीय किसानबाट सुरु भएको सहकारीमा अहिले 260 जना सेयर सदस्य छन्। पालिकाको 2, 6 र 7 नम्बर वडामा 41 हेक्टर क्षेत्रफलमा फैलिएको सहकारीले 3500 रोपनी जमिनमा अहिले अर्गानिक चिया खेती गर्दै आएको छ। नेपालमै चिया सम्बन्धी सबैभन्दा पहिलो सहकारीका रूपमा चिनिएको तिनजुरेले पछिल्लो समयमा अत्याधुनिक प्रशोधन उद्योग मार्फत उत्पादन गरिरहेको छ। सहकारीका अनुसार हाल 119 जना किसानले अन्तर्राष्ट्रिय अर्गानिक मापदण्ड पुरा गरी अर्गानिक हरियो पत्ती उत्पादन गरिरहेका छन्। 2070 साल जेठ 5 गतेदेखि सञ्चालनमा आएको प्रशोधन उद्योगले पहिले फिदिम र नेपालटार पठाउँदै गरेको हरियो पत्ती अब स्थानीय स्तरमा प्रशोधन गर्न थालेपछि किसानको लागत घट्नुका साथै समय र श्रमको बचत भएको छ। प्रतिदिन 500 किलो हरियो पत्ती सङ्कलन गरिरहेको यस संस्थाले वार्षिक 13,000 किलोभन्दा बढी चिया उत्पादन गरिरहेको छ। यहाँ उत्पादनको 50% ग्रिन टी, 40% गोल्डन ब्ल्याक टी र 10% ग्रिननेस ब्ल्याक टी उत्पादन हुने गरेको छ। प्राप्त तथ्याङ्क अनुसार यसमध्ये 30% चिया भारत, अमेरिका, फ्रान्स, नेदरल्यान्ड हुँदै हाल जर्मनीमा पनि माग भएको छ। बाँकी 70% नेपालकै इलाम, झापा, पोखरा, काठमाडौँ लगायत विभिन्न सहरमा बिक्री हुने गरेको छ। तिनजुरे सहकारीको दिगो विकासमा नेदरल्यान्डको मास कम्पनी कमर्सियल एग्रिकल्चर उन्नति परियोजना, फाकफोकथुमका पाको पहिलो कार्यकाल र राष्ट्रिय चिया तथा कफी विकास बोर्ड लगायतका संस्थाको उल्लेखनीय योगदान रहँदै आएको छ। संस्था स्थापना गर्न 246 जना किसानबाट 96 लाख सङ्कलन गरी सहकारी सञ्चालन गरिएको थियो। तिनजुरेले देखाएको यो सफलताको मोडेल साबित गरेको छ कि नेपाल जस्ता देशमा ग्रामीण किसानले पनि अर्गानिक उत्पादन र सहकार्यका माध्यमबाट विश्वको पहिचान बनाउन सक्छन्। तिनजुरे चिया गाउँबाट विश्व सामु परिचय कमाउन सफल हुनुमा यस फाकफोकथुम गाउँपालिका मात्र नभई सिङ्गो देशको पनि गौरव मान्न सकिन्छ। फाकफोकथुम गाउँपालिका स्थित तिनजुरे चिया कृषि सहकारी संस्था लिमिटेडले उत्पादन गर्ने अर्गानिक चिया अन्तर्राष्ट्रिय बजारमा चम्किँदै गएको छ। सन् 2022मा पर्ल गोल्डेन ब्ल्याक टीका माध्यमबाट ग्रान्ड गोल्ड मेडल जित्दै नेपालको चिया उत्पादनमा विश्व प्रसिद्ध मुलुकहरूलाई जित्न सफल भएपछि यहाँको चियाको माग बढ्न थालेको हो। अब यहाँहरूलाई म देखाउन कोसिस गरिरहेको छु कि यहाँको चिया उत्पादनको प्रोसेस कस्तो छ, कसरी उत्पादन हुन्छ, यहाँको फ्याक्ट्रीको अवस्था कस्तो छ, यहाँको टी मेकरले कसरी उत्पादन गरिरहेका छन् भन्ने जानकारी यहाँहरूलाई म देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले। अब
चाहिँ ब्ल्याक टी बनाउनको लागि यो ओइलाउने एउटा ट्रफ हो हैन। ब्ल्याक बनाउँदाखेरि ओइलाइन्छ यसमा चाहिँ, ग्रिन बनाउँदाखेरि चाहिँ यो प्रयोजनमा हुन्छ।
भनेपछि किसानले अथवा आफ्नो यो बगानबाट टिपेको चिया डाइरेक्ट ल्याएर पहिला माथि राखिन्छ।
हजुर, माथि काँटा गरिन्छ, काँटा गरे पछाडि यहाँ झारिन्छ, झारेर यहाँ भिजाइन्छ, अनि यसलाई भोलिपल्ट इन्जाइमहरू गरिन्छ, ओइलाइन्छ चिया।
हजुर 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 हजुर।
त्यस पछाडि रोलिङ हुन्छ, रोलिङ भए पछाडि डाइरेक्ट यहाँ ड्रायर निस्किन्छ।
अहिले दैनिक कति चिया उत्पादन हुँदैछ? कुन कुन क्वालिटीको चिया यहाँ उत्पादन हुन्छ?
अहिले उत्पादन हुँदै गरेको चाहिँ यही ग्रिन मात्रै हो।
यो अहिले ग्रिन, नर्मल ग्रिन, योभन्दा अगाडि?
हजुर, योभन्दा अगाडि पल ग्रिन बन्यो, अहिले नर्मल गोल्डन ब्ल्याक पनि बनिरहेको छ।
हजुर।
अहिले चाहिँ यो नर्मल ग्रिनको डिमान्ड भएको हुनाले नर्मल ग्रिन बनिरहेको छ।
यो जस्तो यहाँ देखाउँदैछ नि, ऊ त्यहाँ पर टेम्परेचर देखाउँदैछ नि, यो चाहिँ के को लागि देखाएको होला?
हजुर हजुर, यो ड्राइङ गर्दाखेरि यसको चाहिँ 140 राख्नुपर्छ पहिला चाहिँ।
हजुर, 140 डिग्री तापक्रम चाहिन्छ।
हजुर, टेम्परेचर।
हजुर, यो अहिले सुकाइँदैछ। यो चाहिँ कति टाइम लाग्छ?
हजुर,
यो कति केजी सुक्नलाई कति टाइम लाग्छ?
यो एक सर यहाँबाट लगाए पछाडि झर्नलाई लगभग 25-26 मिनट लाग्छ पहिला।
25। यहाँ देख्न सकिन्छ। यो सुकिसकेको हो। यो चाहिँ
होइन, यो त फेरि एकचोटि रिड्राइङ गर्नु,
ए रिट्राइङ गर्नु पर्यो यसलाई। ल, यस्तो छ यहाँनिर। यो चाहिँ अहिले यहाँ सुकेको चियाहरू रेडी गरेर राखिँदैछ।
डल्ला हल्का पर्छ।
डल्ला पर्छ।
हजुर, त्यसलाई केलाएर चाहिँ अनि त्यस पछाडि यहाँ ड्राइङ गरिन्छ, ड्रायरमा।
यो ड्राइङ, यहाँ ड्राइङ गरिसके पछाडि त्यो चाहिँ ब्ल्याक टी अथवा सुक्खा बनिन्छ त्यो कालो चिया।
हजुर
यो अहिले ग्रिन टी बन्दैछ यहाँ, होइन? त्यस्तै गरेर यहाँ चाहिँ सुक्खा गरेपछि ब्ल्याक टी बन्छ र त्यस पछाडि त्यसलाई चाहिँ प्याकिङ गर्न थालिन्छ।
हजुर, प्याकिङ गरिन्छ।
त्यो एउटा प्रक्रिया भयो ग्रिन टीलाई के अरे ब्ल्याक टी बन्ने प्रक्रिया भयो। अब त्यस्तै अन्य मेसिनहरूको बारेमा र यो प्रक्रियाको बारेमा बताइदिनु न।
मेसिन चाहिँ ग्रिन बन्नको लागि ओइलाउने मेसिन हो, इन्जाइमको मेसिन।
हजुर, यो चाहिँ ओइल्याउनका लागि।
हजुर
हजुर, यो चाहिँ ग्रिन पत्ती ओइल्याउनका लागि यहाँ गरिन्छ भने त्यो चाहिँ कालो चिया बनाउनका लागि ब्ल्याक टी बनाउन माथि टपमा गरिन्छ।
हजुर हजुर
यो चाहिँ ग्रिन अहिले जुन मेसिनमा चल्दैछ त्यो चाहिँ यहाँ ओइल्याएर लानुभएको।
हजुर हजुर
त्यस्तै यहाँ साना मेसिनहरू पनि छन् यहाँनिर देखियो नि होइन।
हजुर।
अब यो मेसिनको काम चाहिँ के हो, केमा प्रयोग गर्नुहुन्छ?
यो मेसिन चाहिँ खास गरी सेभिङ मेसिन हो।
हजुर
यसले चाहिँ मसिनो दाना बनाउने काम गर्छ। यसले पल्प।
हजुर, यो सबै एकै प्रकारका हुन्, सबै एकै प्रकारका हुन्।
हजुर, एउटै। हजुर
यहाँ चाहिँ विविध मेसिनहरू छन् होइन, त्यो मध्ये यो चाहिँ एकै प्रकारको हो।
हजुर हजुर।
अब त्यस्तै गरेर यो परको छ नि यो।
यो चाहिँ कलर सटर मेसिन हो, सर्टिङ गर्ने सर्टिङ मेसिन हो।
हजुर, त्यसले चाहिँ के गर्छ?
यसले चाहिँ चियाको पत्तादेखि लिएर खोस्टा अनि त्यहाँदेखि सिन्काहरू
हजुर, सुरुमा चियाको पत्ती त्यो ट्रफमा हाल्नु अगाडि यहाँ ल्याइछ,
होइन, यो चाहिँ बनिसकेको चिया चाहिँ यहाँ हजुर फाइनिङ गर्नको लागि चाहिँ ल्याइन्छ।
ए लास्टमा त्यसमा केही फोहोर मैला फाइनल गर्न।
हजुर, केलाउने मेसिन।
जस्तो यो अर्को मेसिन छ नि यहाँनिर, यो यसले चाहिँ के काम गर्छ?
यो चाहिँ रिबलिङ मेसिन भन्छ।
हजुर,
यसले चाहिँ ग्रिन बनाउँदाखेरि प्रयोग गरिन्छ। यो चाहिँ जस्तो अब उहाँ रोलिङ भइसके पछाडि यहाँ ल्याइन्छ, आगो बालेर हालिन्छ, ग्रिन काँचो पुरै ल्यात्तै हुन्छ, त्यसले चाहिँ पुरा फुकाउने काम गर्छ, अलिक तताएर त्यस पछाडि सहज हुन्छ पल्प बनाउनुको लागि।
हजुर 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 हजुर। अब हामी यो यहाँको चियाको अन्य उत्पादनको क्षेत्र पनि अलिकति हेर्नेछौँ। आफ्नै बगान रहेछ यो तिनजुरे चिया प्रालीको होइन।
हजुर,
यहाँ कुन कुन जातको चिया छ?
यहाँ गुम्ती तक्दा त्यस्तै।
गुम्ती चिया भनेको यसैलाई गुम्ती भन्छ होइन।
हजुर हजुर हजुर।
अनि यहाँको उत्पादन मात्रै गर्नुहुन्छ कि अन्य क्षेत्रबाट नै आउँछ खरिद गरेर?
अन्य क्षेत्र यहाँ सेयर सदस्यको मात्रै आउने गर्छ,
सेयर सदस्य कतिजना हुन्छ यहाँ? सेयर 119जना सेयर सदस्य हुनुहुन्छ।
119 जना आउने।
उहाँहरूले चाहिँ यहाँ चिया ल्याउनुहुन्छ अनि कति उत्पादन हुन्छ त्यही अनुसारको उहाँहरूले पाउने सुविधा पाउनुहुन्छ होइन।
हजुर हजुर हजुर।
दैनिक कति जस्तो आउँछ बढी आउँदा चिया?
दैनिक अहिले
यो फ्याक्ट्रीको चिया उत्पादनको क्षमता कति हो?
यसको लगभग त्यही 700देखि 1000।
700 किलो दैनिक उत्पादन। कतिजना स्टाफ हुनुहुन्छ यहाँ टोटल अहिले?
अहिले टोटल यहाँ 8 जना छौँ।
8जना स्टाफहरू हुनुहुन्छ र 119जना सेयर सदस्य।
हजुर,
यो फाकफोकथुम गाउँपालिका वडा नम्बर 6 को मात्रै हुनुहुन्छ कि 7 को पनि हुनुहुन्छ?
7को, 6को, 2को।
2 को पनि हुनुहुन्छ।
हजुर
यो चाहिँ फाकफोकथुम 6, 7 र 2 को सङ्गम स्थल जस्तो पर्छ।
हजुर।
र यहाँ चाहिँ अब लगभग लगभग दैनिक 700 केजी हुन्छ। कुन क्वालिटीको चिया चाहिँ सबैभन्दा बढी उत्पादन हुन्छ यहाँ?
यहाँनिर बढी उत्पादन हुने चिया भनेको चाहिँ नर्मल गोल्डन ब्ल्याकै हो।
ए, नर्मल गोल्डन ब्ल्याक।
हजुर
यहाँको संरचनाहरू कस्तो छ? यो एउटा भवन भयो होइन, त्यस्तै गरेर यो चाहिँ अहिले मेसिनमा जुन अब लाइन छैन भने यो जेनेरेटर होला होइन।
हजुर हजुर।
यहाँ चाहिँ प्याकिङ भइसकेका पनि छन्। यो चाहिँ कुन चिया हो?
यो नर्मल गोल्डन ब्ल्याक टी हो।
ए, यो चाहिँ कुन ठाउँ जान्छ? बाहिर जान्छ, अन्तर्राष्ट्रिय?
हजुर, यो प्रायः गरी बाहिर पनि जान्छ, यतै लोकल मार्केटतिर पनि हुन्छ।
हजुर, लोकल मार्केटमा जान्छ। यसको चाहिँ लोगो सोगो ट्याग स्याग हालेर यसरी यो तिनजुरे टी फार्मर कोअपरेटिभ सोसाइटी रहेछ होइन।
हजुर,
यो चाहिँ लेभल छ। कति केजी छ यहाँ चाहिँ क्षमता एउटा प्याकेटमा?
यसको 14 केजी हो।
14 केजी छ। यो सबै अब बाहिर जानलाई त तयार भएको।
हजुर,